हजुरहरूसँग 6 दिनको टाइम अनि 16देखि 17 हजारसम्म पैसा छ भने चाहिँ यति राम्रो स्वर्ग जस्तो ठाउँ घुम्न जानु सक्नुहुनेछ। यो चाहिँ हाम्रो ताप्लेजुङ जिल्लामा रहेको छ यो सुन्दर यति राम्रो ठाउँ। मलाई कतिजनाले पर्सनल म्यासेज गरिरहनु भएको छ अनि मेरो म्यासेज रिक्वेस्टमा पनि म्यासेजहरू आइरहेको छ। त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु, हजुरहरूलाई मैले रिप्लाई गर्न पाइनँ। म यो भिडियो मार्फत हजुरहरूलाई भन्न चाहन्छु, यहाँ जाँदा कति के खर्च लाग्छ, के कस्तो छ बाटोमा सुविधाहरू, सबै कुरा यहीँ भिडियोमा भन्नेछु। अन्तिमसम्म भिडियो हेर्नुहोला। हजुरहरू कोही जाँदै हुनुहुन्छ भने चाहिँ अनि एकदम मजाले एक्सर्साइज गरेर जानुहोस्। यो चाहिँ मेरो अनुभव हो। मलाई चाहिँ हल्का गाह्रो भएको थियो, मेरो एकदम फ्याट बेसी भएर मलाई हिँड्न गाह्रो भएको हो, नत्र त नर्मल त ठिकै हुन्छ। अनि हामी इलामबाट हिँड्यौँ, 10.5 घन्टा गाडीको यात्रा। 10.5 घन्टाको गाडीको यात्रा पछाडि हामी कालीखोला होमस्टेमा पुग्छौँ। त्यहाँ हाम्रो पुगेर हामी त्यहाँ बसेर बिहानै यात्रा सुरु गर्छौँ। हिँडाइको यात्रा हामी 2 दिनमा चाहिँ पुग्छौँ। नहिँड्ने पनि, हिँड्नु नसक्ने पनि 2 दिनमा चाहिँ पुग्छौँ, तर हिँड्न सक्नेहरू हुनुहुन्छ भने चाहिँ एकै दिनमा पनि पुगिँदो रहेछ। अनि पुग्छौँ हामी। यति राम्रो सुन्दर यस्तो आनन्द ठाउँ, यति राम्रो, त्यहाँबाट त फर्किनु पनि मन लाग्दैन साँच्चै भन्नुपर्दाखेरि। अनि त्यहाँ जाँदा चाहिँ मान्छे बोक्ने पनि सुविधा रहेको रहेछ, गाह्रो हुनेलाई बोक्नु रहेछ। अनि भारीहरू पनि बोकिदिनुहुन्छ उहाँहरूले, हजुरहरूलाई गाह्रो हुन्छ भने चाहिँ, नत्र आफै बोकेर जाँदा चाहिँ राम्रो। गाह्रो हुनेलाई चाहिँ बोकी पनि दिनुहुन्छ। बिचबिचमा यस्तो राम्रो राम्रो ठाउँहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले। त्यहाँ जाँदा चाहिँ माथि माथि चाहिँ अनि के के को मासु पाउँछ भन्दा लोकल कुखुरा चाहिँ माथि पाउँदैन, अलिक तल तल चाहिँ पाउँछ। माथि चाहिँ विशेष गरेर चौरीको मासुहरू पाउँदो रहेछ। ती चौरीको पाउने अनि घिउ पाउने अनि सादा खाना अनि एक रात बसेको 1000 रुपियाँ एकजना बराबर। त्यो त सस्तै लाग्यो, त्यत्रो तलबाट भारीहरू बोकेर लानु पर्दो रहेछ। बस्ने व्यवस्थाहरू चाहिँ बिचबिचमा गोठहरू पनि छ, बिचबिचमा होमस्टेहरू पनि छ, त्यस्तो असुविधा चाहिँ छैन। बिचमा हामी गाह्रो भयो भने बिचैमा पनि बस्न सक्छौँ। अनि यति राम्रो ठाउँमा पुग्छौँ कि आनन्द स्वर्ग नै हुन्छ कि स्वर्ग नै जस्तो ठाउँ हो। हजुर जो कोहीलाई पनि यो ठाउँ चाहिँ जानु मन छ नै होला मलाई। लगभग त्यति पैसामा चाहिँ पुगेर आइन्छ। अनि हाम्रो चाहिँ सामानहरू लुगाहरूले गर्दाखेरि चाहिँ केही सामान थिएन, ट्रेकिङ सामान, त्यसले गर्दा अलिकति एक्स्ट्रा धेर लाग्यो, नत्र 17देखि 18 हजारमा हजुरहरू मजाले पुगेर आउन सक्नुहुनेछ। यति राम्रो ठाउँमा। साँच्ची यो तिम्बुङ पोखरीको अलिक यताको हाँडी पोखरी पनि जान नबिर्सिनुहोस् है हजुरहरू जाँदाखेरि है त। Bye bye.